जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। आज श्री जलसाई बुढा नीलकण्ठ भगवानको दिव्य दरबारमा हामी सम्पूर्ण वैष्णव परिवारहरू तथा सम्पूर्ण
हजुर
जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
यत्रतत्रबाट आउनुभएका भक्तजनहरूको साथमा आज विशेष भेला भएका छौँ। र यसमा चाहिँ आज विशेष आयोजक चाहिँ महिला परिषद भन्ने चाहिँ हाम्रो केन्द्रीय महिला परिषद काठमाडौँ,
आज हाम्रो यस पावन
हजुर,
त्यहाँबाट चाहिँ सबै स्वामीजीहरू लगायत सम्पूर्ण भक्तवृन्दहरूलाई चाहिँ पुरुषोत्तम मासको दिव्य जुन शुभ अवसर छ, यसमा चाहिँ भगवान्लाई चाहिँ भगवान् श्रीमन्नारायणको सामुन्नेमा आएर चाहिँ विशेष आज सामूहिक रूपमा विष्णु सहस्रनाम पाठ गर्ने है, अनि यस्तै गरी विविध ग्रन्थहरूको पाठ पारायण गर्ने, अनि सबैजना ग्रुपिङमा भएर चाहिँ भगवान्लाई विशेष अर्चना गर्ने, भगवान् नारायणको चाहिँ विविध नामले चाहिँ हामीले अर्चना गर्ने र दिव्य स्वामीजीहरूको पनि वचन सुन्ने तथा अनि लास्टमा हामीले 2-3 बजी पछाडि चाहिँ विशेष भक्तजनहरूलाई भोजन प्रसाद गराएर चाहिँ विशेष रूपमा हामीले आज यो कार्यक्रम राखेका हौँ।
घडीमा श्री पुरुषोत्तम मासको यो दिव्य सुअवसरमा भगवान श्री जलसाई शेषनारायण भगवान श्री बुढानीलकण्ठ यो पावन दिव्य स्थली भगवानको यो दिव्य प्राङ्गणमा श्री वैष्णव महिला परिषदद्वारा आयोजित एक दिवसीय सामूहिक जलसाई नारायण समाराधना उत्सवमा समुपस्थित हुनुहुने समस्त आचार्य चरणमा कोटि कोटि अभिनन्दन। जय जय श्रीमन्नारायण। त्यसै गरी भगवत दिव्य पावन नाम सङ्कीर्तन गर्दै गर्दै समस्त भक्त भागवतहरूलाई मन्त्रमुग्ध बनाउनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबै सबै समुपस्थित हुनुभएका हाम्रा आदरणीय वन्दनीय पूजनीय गुरुवरहरू, त्यसै गरी आदरणीय वन्दनीय पूजनीय पितृशक्तिहरू, ममतामयी श्रद्धामयी भक्तिमयी मातृशक्तिहरू, समुपस्थित भगवत चरणारविन्द अनुरागी समस्त भक्त सज्जन वृन्दहरूमा अब हाम्रो कार्यक्रम केही बेरमा शुभारम्भ हुने जानकारी गराउँदै यहाँहरू हाम्रो यस पण्डालमा जसरी सजिलो हुन्छ, जसरी सहज हुन्छ, एकदम क्रमबद्ध भएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र यसमा विशेष अहिले अतिथिको रूपमा चाहिँ हाम्रो वैकुण्ठनाथ दिव्यधाम माता तीर्थ, जो माता तीर्थ जो पनि पुग्नु भएको छ उहाँहरू चाहिँ अहिले वैकुण्ठ धाममा अहिले हाम्रो यो महिनाभरि नै उहाँ पनि जहाँ जहाँ पनि चलिरहेछ, उहाँ पनि भागवत तथा पुरुषोत्तम मासको कथा पनि चलिरहेको छ। र उहाँ चाहिँ बिहान पाठ पारायण हुन्छ भने दिउँसो 1 बजी पछाडि चाहिँ 5 बजीसम्म चाहिँ कथा प्रवचन हुन्छ। अहिले श्री स्वामीजी महाराज पनि त्यो बिचको समय मिलाएर स्वामी श्री अनन्त विभूषित स्वामी श्री भागवताचार्यजी महाराज अहिले माता तीर्थबाट पाल्नु भएको छ। उहाँ माइधार पीठाधीश्वर श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमलनाचार्य आश्रम माइधारबाट पनि उहाँ महन्त अहिले जुन उत्तराधिकारी स्वामीजी हुनुहुन्छ उहाँको पनि अहिले विशेष आगमन भएको छ।
कतिपय आमा दिदीबहिनीहरू हाम्रो फुल सेवा तुलसी सेवामा लागिरहनु भएको छ र महाआरतीको लागि लक्षवर्तीको कैङ्कर्य सेवा पनि गरिरहनु भएको छ र यहाँहरू समुपस्थित हुनुभएका भगवत प्रेमी भगवत चरणारविन्द अनुरागी भक्तिमती माताजीहरू, परम पूजनीय पिताजीहरू, समस्त आदरणीय वन्दनीय विद्वत गुरुवरहरू, विद्वान विदुषीजनहरू जति पनि हुनुहुन्छ, यहाँहरूले मेरो आवाज सुनिरहनु भएको छ भने छिटोभन्दा छिटो अब हाम्रो यस पाण्डालमा क्रमबद्ध भएर एकदम आफ्नो एउटा सही भक्तको परिचय दिँदै क्रमबद्ध भएर क्रमशः यहाँहरू बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ।
उहाँबाट विशेष अहिले दीप प्रज्वलन गरेर चाहिँ कार्यक्रम उद्घाटन गरेर त्यस पछाडि अनि विविध कार्यक्रमहरू यहाँ हुँदैछ। र सम्पूर्ण भक्तवृन्दहरू अहिले आउन भ्याउनु भएको छैन भने नि यही भिडियो हेरेर हुन्छ या हजुरहरू जो जो हुनुहुन्छ यस्तो दिव्य क्षेत्रमा एकचोटि आएर अवश्य दर्शन गर्नुहोला। पुरुषोत्तम भगवानको यो महिनामा दर्शन गर्नाले अरू महिना दर्शन गरेको भन्दा 10 गुणा बढी फल प्राप्त गर्ने हाम्रो जो शास्त्रको भनाइअनुसार नै सम्पूर्ण भक्तजनहरू आउनुभएको छ। यस्तो हरेक 3 वर्षमा आउने यस्तो दिव्य पुरुषोत्तम मासको महिनाको अवसर पारेर सम्पूर्ण भक्तवृन्दले आएर हरेक नारायणको मन्दिरमा दर्शन गरेर आफूलाई पुण्य कमाउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
अब केही क्षणमा नै हाम्रा परम पूजनीय परम वन्दनीय प्रातस्मरणीय अनन्त श्री विभूषित आचार्य
जय जय श्रीमन्नारायण।
जय जय श्रीमन।
चरणारविन्दको यहाँ चरणको हामीले रज धारण गर्नेछौँ। स्वामीजीहरूको आगमन हुँदैछ।
माताजी स्वामी देख्नुभयो होइन त?
तसर्थ यहाँहरू सबैजना क्रमशः क्रमबद्ध भएर बसिदिनु होला। यत्र तत्र जति पनि छरिएर बस्नु भएको छ यहाँहरू भगवत नाम सङ्कीर्तनको आनन्द लिँदै लिँदै एकत्रित भएर सबैजना बसिदिनु होला।
आउनुहोस् आउनुहोस्।
केही क्षणपछि हाम्रो श्री स्वामीजी महाराजहरूको आगमन भइसकेपछि हामी स्वामीजी महाराजहरूबाट मङ्गलाशासन कार्यक्रमको समुद्घाटन गर्नेछौँ। त्यसपछि मङ्गलाशासन हुनेछ। त्यसपछि स्वामीजीहरू महाराजबाट कथा प्रवचन दिव्य आशीर्वचन लिँदै लिँदै विष्णु सहस्रनाम पाठ 108 आवृत्ति विष्णु सहस्रनाम पाठ हुनेछ। 1.25 लाख पुष्प तुलसीद्वारा भगवान श्री हरिनारायण प्रभुको दिव्य अर्चना हुनेछ। त्यसपछि 1.25 लाखभन्दा बढी यहाँ धेरैजनाले आफ्नो आफ्नो सङ्कल्प गरेर लाखबत्ती लिएर आउनुभएको छ। ती लक्षवर्तीबाट हामी भगवानको महाआरती गर्नेछौँ। भगवानको तदि आराधना भोग सेवाको कार्यक्रम पनि अगाडि बढिरहेको छ। यहाँहरू सबैले भगवानको लागि बनेको दिव्य महाप्रसाद पुरुषोत्तम मासको यो पावन दिव्य अवसरमा मालपुवाको सेवा भगवानलाई भोग लाग्दैछ। त्यो भगवानलाई भोग लागेको मालपुवा, चना, बालभोग जे जे छ यहाँहरूले हाम्रो माथि नाम सङ्कीर्तन भइरहेको भवनमा हाम्रो यहाँ स्वयंसेवक आमा दिदीबहिनीहरूले यहाँहरूलाई जानकारी गराउनुहुनेछ। त्यहाँ भगवानको बालभोग दधि आराधनाको कार्यक्रम पनि छ। सबैजना जलपान फलपान जे आफ्नो अनुकूल हुन्छ गरेर मात्रै जानुहुनेछ। त्योभन्दाको अगाडिको कार्यक्रम अब छिटोभन्दा छिटो स्वामीजी महाराजहरूको आगमन भइसकेपछि हामी कार्यक्रमलाई समुद्घाटन गर्नेछौँ र सेवामा लाग्नु भएको सेवामा हुँदै हुनुहुन्छ, सेवा छैन भने पनि यहाँहरू आनन्द भगवत नाम सङ्कीर्तनको आनन्द लिँदै यहाँहरू यथायथा स्थानमा बसिदिनु हुनेछ। हार्दिक अनुरोध गर्दछौँ। जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। आजको बारेमा थोरै केही भनिदिनु भयो भने गुरु।
आज हामी पुरुषोत्तम महिनाको अत्यन्त पावन परम पवित्र महिनामा हामी यहाँ उपस्थित भएका छौँ बुढानीलकण्ठमा।
हजुर हजुर।
र नेपाल श्री वैष्णव परिषदद्वारा एक दिने महामहोत्सव गर्ने आयोजना गर्नुभएको छ। यसमा विष्णु सहस्रनामको पाठ 1.25 लाख बत्ती प्रज्वलन र अनेकौँ सन्त महात्मा गुरुजनहरूबाट स्वामीजीहरूबाट प्रवचनको कार्यक्रम पनि रहेको छ। र यो पुरुषोत्तम मास महिनामा सबैतिर प्राय प्राय नेपाल अधिराज्यभरि सबैतिर नै यो पुरुषोत्तम मास चलिरहेको छ। र हामीले वैकुण्ठनाथ दिव्यधाममा पनि जेठ महिनाको 3 गतेदेखि असारको 1 गतेसम्म 4वटा भागवत र साथै पुरुषोत्तम मास महिनाको पावन कार्यक्रम प्रारम्भ गरेका छौँ।
हजुर।
आजबाट चौथो भागवत प्रारम्भ भइरहेको छ र हामीले पनि वैकुण्ठनाथ दिव्यधामको च्यानलबाट पाठहरू अहिले पनि लाइभ भइरहेको छ र सम्पूर्ण भक्तवृन्दहरूलाई यो पावन अवसरमा सबैले महोत्सव मनाउनु हुन, सनातन वैदिक धर्मलाई संरक्षण गर्नुहुन र हाम्रो सनातन हिन्दू राष्ट्र नेपाललाई संरक्षण सम्वर्धन गर्नुहुन सबै भक्तवृन्दहरूलाई म यो बुढानीलकण्ठको यो प्राङ्गणबाट सबैलाई म हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। हाम्रो राष्ट्रमा सुख शान्ति समृद्धि होस्, सबै 3 करोड नेपालीहरूले सुख शान्ति प्राप्त गर्न सकुन्, सबैमा सद्भावना प्राप्त होस्, सबैमा भगवत भक्ति प्राप्त होस् भन्ने मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जय श्री
जय श्रीमन्नारायण गुरु।
सल्लाह मिलाउनु पर्छ।
एकछिन।
हामीलाई त लानुभयो, छिराउनु भयो।
जय श्रीमन्नारायण गुरु, आजको बारेमा थोरै केही बोलिदिनु भयो भने हुन्थ्यो यसमा?
आजको?
हजुर।
हाम्रो बेला भएपछि आज श्री वैष्णव महिला परिषदको तर्फबाट यहाँ भगवान् पुरुषोत्तमको आराधना, उपासना, पाठ, विभिन्न अनुष्ठानमूलक कार्यक्रम र स्वामी विभिन्न सन्त महात्माहरूका मुखारविन्दबाट प्रवचन कार्यक्रम छ।
हजुर।
विष्णु सहस्रनामको पारायण, अर्चना आदि कार्यक्रम छ। यहाँ पनि सहभागी बन्न भगवान्को आराधनामा जोडिन सक्नुहुन्छ।
हजुर, धन्यवाद गुरु, आजको समय दिनुभयो, यहाँसम्म आइदिनु खुसी लाग्यो।
भगवानको, श्री शेष नारायण भगवानको, श्री शेष नारायण भगवानको, कार्यक्रमको समुद्घाटन सत्रको हामी करिब करिब नजिक आइसकेका छौँ। त्योभन्दा अगाडि हाम्रा भक्त भागवत आदरणीय वन्दनीय पूजनीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सानो सूचना, सबैजना अलिकति अल्मलिनु भएको जस्तो हामीले महसुस गर्यौँ। अब केही बेरमा हाम्रो यहाँ विष्णु सहस्रनाम पाठ पारायण 108 आवृत्ति विष्णु सहस्रनाम पाठ पारायण हुँदैछ श्री स्वामीजी महाराजको आगमन भइसकेपछि। र त्यसपछि हाम्रो जुन 1.25 लाख तुलसी पुष्पद्वारा अर्चना भनेर भनिएको छ, त्यस अर्चनामा सहभागी हुन इच्छुक हुनुहुने भक्त भागवत हजुरहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, के गरेर हामी पनि त्यस अर्चनामा सहभागी हुने होला भनेर यहाँहरूलाई जिज्ञासा लागिरहेको छ भने म जहाँबाट बोलिरहेको छु मेरो साइड यहाँ हाम्रो आदरणीय बुवाहरू हुनुहुन्छ, श्री वैष्णव परिषदका उपाध्यक्ष यहाँहरू हुनुहुन्छ। म यताबाट बोल्दैछु है, हेर्नु होला, म यताबाट बोल्दैछु, मेरो आवाज सुनिरहनु भएको छ, मलाई देखिरहनु भएको छ भने मेरो दायाँपट्टि यहाँ बुवाहरू हुनुहुन्छ हाम्रो सचिवालयमा। यहाँ आएर यहाँहरूले सम्पर्क गर्नुभयो भने हाम्रो अर्चनामा यहाँहरूले त्यो कुपन लिएर बस्नुभयो भने अर्चनामा सहभागी हुन सकिनेछ। केही बेरमा हाम्रो अर्चनाको कार्यक्रम श्री विष्णु सहस्रनाम 108 आवृत्ति विष्णु सहस्रनाम पाठ पारायण श्री स्वामीजी महाराज आचार्य मुखारविन्दबाट हामीले मङ्गलाशासन कथा प्रवचन, यो पावन नगरी, यो दिव्य भूमि, हामी नेपालीहरू कति सौभाग्यशाली छौँ। साक्षात जलसाई शेषसाई भगवान श्रीमन नारायण प्रभुले पवित्र गरी बक्सेको भूमि स्वयं प्रकट भएर हामी जस्ता जीवात्माहरूलाई कल्याण गर्नको लागि भगवानको अवतार भएको यो पावन स्थली हामी सबैले बुढा नीलकण्ठ भगवानको नामले सम्बोधन गर्छौँ। श्री जलसाई शेषसाई भगवान श्रीमन नारायणको यो पावन स्थलमा, यो दिव्य प्राङ्गणमा हामी उपस्थित भइसकेका छौँ। यो श्री पुरुषोत्तम मासको पावन यो दिव्य महिमा यहाँहरूले श्रवण गर्दै आइरहनु भएको छ। श्री पुरुषोत्तम भगवानको कति दिव्य, कति अलौकिक, कति अद्भुत गुणानुवाद रहेको छ। हामी केही क्षणपछि हाम्रा आचार्य चरण आचार्य श्री स्वामीजी महाराजहरूका श्री मुखारविन्दबाट पनि हामीले श्रवण गर्नेछौँ। पुरुषोत्तम भगवानको दिव्य महिमा, भगवान श्रीमन नारायण प्रभुको दिव्य महिमालाई हामीले श्रवण गर्नेछौँ। यो श्री वैष्णव महिला परिषदले पहिलो पटक, प्रथम पटक आयोजना गरिएको कार्यक्रम हो र हाम्रो आमन्त्रणलाई, हाम्रो निमन्त्रणलाई सप्रेम स्वीकार गरेर यहाँहरू यस्तो भव्य रूपमा उपस्थित भइदिनु भएको छ। हाम्रो हृदय अत्यन्तै गदगद भएको छ। यो यहाँहरू हामी श्री वैष्णव महिला परिषद निमित्त भए तापनि यसको सङ्कल्पकर्ता सम्पूर्ण हामी वैदिक सनातन धर्मानुरागी समस्त भक्त भागवत आमा बुवा दाजुभाइ दिदीबहिनी यहाँहरू सबै नै हुनुहुन्छ र यस कार्यक्रमलाई यहाँहरूले यहाँहरूको गरिमामय उपस्थितिले एकदम दिव्य भव्य बनाइदिइरहनु भएको छ। यसका लागि हामी एकदम हृदयबाट नै हार्दिक हार्दिक आभार, हार्दिक हार्दिक नमन। यहाँहरूको हृदय कमलमा विराजमान भगवानलाई एकपटक फेरि जय जय श्रीमन नारायणद्वारा अभिवादन गर्दछु। जय जय श्रीमन नारायण,